महासंघ भनेपछि यो उद्योग बाणिज्य महासंघ भनेपछि आर्थिक पाटोलाई हेर्ने महासंघ भयो र कुनै पनि देशको आर्थिक विकासको लागि कुनै पनि देशमा दुईटा स्ट्रङ पिलर हुन्छ हजुर। एउटा पोलिसी मेकर पिलर राज्य, एउटा चाहिँ निजी क्षेत्र हजुर। र निजी क्षेत्रको पुरानो एक मात्र औद्योगिक व्यापार उद्योग बाणिज्य महासंघ भयो। यो चाहिँ अब 60 वर्ष यसपालि जन्मोत्सव पनि मनाउँदैछ र देशको इकोनोमीलाई अगाडि ल्याउन, देशको उद्यमशीलता अगाडि बढाउन, देशलाई लोकलबाट लोकल टु ग्लोबल चिनारी गर्न र देशको रोजगारीमा रोजगारी देशमै पाओस्, स्वरोजगार बनुन् युवाहरू जुन वर्षेनी भनौँ धेरैको सङ्ख्यामा बाहिर गइरहेका छन् कामको सिलसिलामा, तिनीहरूलाई केही हदसम्म नेपालमै उद्योग धन्दा गर्न सकुन् भन्ने कुराहरू र ती गर्दै गर्दा धेरै पोलिसीहरू पनि ल्याउनु पर्ने हुन्छ। ती पोलिसीहरूको लागि पनि र किनभने व्यवसाय अगाडि बढ्नलाई, व्यवसाय फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनलाई राज्यसँग धेरै पोलिसी माग्नुपर्ने हुन्छ र त्यसको लागि मैले यदि साँच्ची नै हाम्रो देशलाई इकोनोमीमा अगाडि बढाउने हो भनेदेखि हामीले उद्योग बाणिज्य महासंघमा आबद्ध भएर सबै उद्योगीहरूको भोइसलाई उद्योग बाणिज्य महासंघको भोइस बनाउँदै त्यसपछि राज्यको भोइस बनाउँदै लग्न सकिन्छ भन्ने कुराले गर्दा म उद्योग बाणिज्य महासंघमा म अहिले यसपालि चाहिँ एसोसिएटबाट एउटा कार्यकारी सदस्यको भनौँ न एक्जिक्युटिभ मेम्बरको मैले उम्मेदवारी लिन चाहिरहेको छु हजुर।
तपाईँ कुन प्यानलबाट हुनुहुन्छ? वरिष्ठ उपाध्यक्षदेखि तपाईँको उपाध्यक्षसम्मको एकचोटि परिचय पनि दिनुहोला।
उद्योग बाणिज्य महासंघमा अहिले विभिन्न सेक्टरबाट विभिन्न वरिष्ठ उपाध्यक्षहरू आइरहनु भएको छ, उहाँहरू उठ्ने जमर्को गरिरहनु भएको छ। म चाहिँ अहिले हेमराज ढकाल हुनुहुन्छ, उहाँले पनि वरिष्ठमा उठ्दै हुनुहुन्छ। त्यस्तै गरी म एसोसिएट प्यानल हो, अनि त्यसपछिबाट ज्योत्सना श्रेष्ठ, उहाँ चाहिँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ, उहाँको यो सेकेन्ड टेन्योर हो। र अब म चाहिँ त्यही ज्योत्सनाजीकै प्यानलमा म चाहिँ अहिले मेम्बरको लागि, सदस्यको लागि, र यो मेरो सेकेन्ड टेन्योर हो। पहिला म चाहिँ वस्तुगतमा थिएँ र त्यसपछिबाट अहिले चाहिँ म अब एसोसिएटमा उठ्ने जमर्को गरिरहेको छु र त्यसैको लागि मैले ऊ पनि गरेँ हजुर।
तपाईँले अरूभन्दा, अरू उम्मेदवारभन्दा फरक होइन, हुन त अरू व्यवसायीहरू पनि हुनुहुन्छ, तर त्यो पात्र एफएनसीसीआईको यो एसोसिएटतर्फ कार्यकारिणी सदस्य पदमा उठ्नको लागि शोभा ज्ञवाली सुयोग्य पात्र हो, कसरी पाउनुहुन्छ?
हजुर, यस्तो हो, मैले कस्तो छ भनेदेखि म 15 वर्ष भयो मैले युथ तथा महिला उद्यमीहरूलाई एउटा आर्थिक सशक्तिकरणको पाटोमा अगाडि बढाउँदै उनीहरूलाई local to global international leadership conclave, त्यस्तै गरी विभिन्न नेसनल तथा इन्टरनेसनल एक्जिबिसन र डिप्लोमेट्सहरूलाई पनि Nepali make in Nepal made in नेपाललाई प्रोत्साहन गर भन्दै म एडभोकेसी गर्दै आइरहेको र मन्त्रालयहरूलाई पनि 2 दिन पनि हप्ताको 2 दिन भए पनि मेक इन नेपाल अथवा मेड इन नेपाल यसमा चाहिँ तपाईँहरूले प्रयोग गर्नुपर्छ, अनि मात्रै हाम्रो देशको इकोनोमी राम्रो हुन्छ भन्दै आएको छु। र यो भन्दै गर्दा विभिन्न पोलिसी मेकरहरूले आवाज सुने जस्तो पनि लाग्छ। योभन्दा म अहिले भर्खरै निवर्तमान अध्यक्ष महिला उद्यमी महासङ्घको छु र त्यसै गरी मैले अध्यक्षता लिइरहँदा धेरै उद्यमशीलतालाई अगाडि बढाउन, साना मझौला र घरेलु उद्यमशीलतालाई अगाडि बढाउन उहाँलाई चाहिने स्थानीय तहमा कस्तो पोलिसी चाहिन्छ अथवा प्रदेश स्तरमा कस्तो पोलिसी चाहिन्छ भन्ने कुरामा मैले एकदमै त्यहाँका गभर्मेन्टहरूसँग, त्यहाँको राज्यसँग, त्यहाँको सरकारसँग मैले चाहिँ भनौँ न एउटा वकालत, एउटा छलफल, प्यानल डिस्कसन गर्दै र धेरै हदसम्म अहिले नेपाल के हो र नेपालका सामानहरू के के हुन् भन्ने कुरालाई पनि अहिले अलिकति हिजोको दिनभन्दा बलियो तरिकाले सबैले जनसमक्ष आएको जस्तो पनि लाग्छ। र मैले केही महिना अगाडि कुनै हाम्रो आइटिसीले पठाएर 5-7 जना महासङ्घको लिडरसिपबाट मैले बाहिरका जुन चाहिँ एक्सपोर्ट गर्न सक्ने दिदीबहिनीहरूलाई पनि मैले बेलायत लिएर गएँ, तर उहाँ आइटिसीको खर्चमा गएर त्यसपछिबाट एक्सपोजर भिडियो त्यहाँ जाँदा मलाई अचम्म लाग्यो कि ओहो Nepali, I really respect honour Nepalese people, they are Gorkha भनेर एकदमै गोर्खा पिपल, नेपाल भनेको गोर्खाली, वीर गोर्खाली भनेर तिमीहरूको सामान, तिमीहरूको कार्पेट, तिमीहरूको गार्मेन्ट, तिमीहरूको सबै कुरा हामी कहाँ एकदम पपुलर छ भनेर हाम्रो सामानलाई एकदम रेस्पेक्टफुल्ली हेरे। त्यसै अस्ट्रेलिया जाँदाखेरि पनि लोकल टु ग्लोबल एक्जिबिसन गरेँ, त्यहाँ पनि यो कुरा चाहिँ अब मैले एउटा सीमित थोरै लिएर गएँ। यदि म उद्योग बाणिज्य महासङ्घमा हाम्रा आदरणीय व्यवसायीहरूसँग मिलेर यो काम गर्न सके भनेदेखि अनि निश्चय पनि देशका हामीले के कस्ता सामान एक्सपोर्ट अझ बढी गर्न सक्छौँ र हाम्रो सामान लोकल टु ग्लोबल अझ स्ट्याम्पली भनेर एउटा छाप लगाउने तरिकाले गर्न सक्छौँ भन्ने कुरा र ले गर्दा अर्को चाहिँ स्टार्टअप हाम्रो देशमा जुन पहिला चाहिँ 25 लाख 5 वर्ष 3% ब्याज थियो र अहिले यो जेनजी आन्दोलनपछि 20 लाख 5 वर्ष 3% ब्याज छ। यसलाई पनि हामीले एकदमै अहिले, किनभने देशको धेरै जस्तो जनशक्ति चाहिँ हाम्रो साना घरेलु र यो मझौलामा छ र युवाहरू हुनुहुन्छ, उहाँहरूलाई यदि हामीले बाहिर जानबाट रोकेर केही जाने, म बाहिर जाने नराम्रो पनि लिँदिनँ किनभने हरेक देशको यो परिपाटी पनि छ, केही जाने केही यहीँ पनि बस्नुपर्छ। यो गर्दा अलि ब्यालेन्स पनि हुन्छ, यहाँ पनि उत्पादन हुन्छ र यो स्टार्टअपले पनि निकै नै देशलाई सपोर्ट गरिरहेछ। यो कुरा पनि अझ बढी भनौँ न, अहिले 20 लाख छ भने भोलिको दिनमा क्यास ट्रान्ज्याक्सन जसको क्लियर छ, जसले राम्रोसँग गरेछ भने त्यसलाई किन सिलिङ क्लोज गर्ने, 50 लाखै देऊ न, होइन, उत्पादन गर्छ, उसको प्रपर क्यास ट्रान्ज्याक्सनहरू छ भनेदेखि त्यो गरेर यस्ता आवाजहरू चाहिँ मैले यो सानो लेभल भनौँ न, मैले नेपाल भन्ने बित्तिकै म त जुम्ला, हुम्ला, जाजरकोट, दैलेख सबै सम्झिन्छु र हाम्रा उत्पादनका त्यो प्रेसियस स्टोनदेखि लिएर हर्बलदेखि लिएर हाइड्रोदेखि लिएर यो सबै कुराहरू चाहिँ नजिकबाट हेरेको छु र उद्योग बाणिज्य महासङ्घ एउटा ठुलो प्लेटफर्म हो र त्यसको लागि यो ठुलो प्लेटफर्मबाट देशका साना मझौला र युवा शक्तिहरूलाई चाहिँ अगाडि बढाउन सक्छु, उद्यमशीलतामा एउटा प्रोत्साहन गर्न सक्छु, उनीहरूलाई एन्करेज गर्न सक्छु भन्ने सोचेर मैले चाहिँ फेरि यसपालि यो सेकेन्ड टेन्योर भनौँ म एसोसिएटबाट मैले उठ्ने जमर्को गरेको छु र म हेर्दै जाउँ। अब आजको दिनसम्म सबैले म उठेकोमा एउटा मलाई प्रोत्साहनै गर्नुभएको छ, सायद नतिजा पोजिटिभ पनि आउँछ होला र त्यो आयो भनेदेखि मैले निश्चय पनि यी अघि भनेका कुराहरूलाई लिएर शोभा ज्ञवालीले देशको उद्यमशीलतालाई अगाडि बढाउनको लागि यो उद्योग बाणिज्य महासङ्घको एसोसिएट हाम्रो ज्योत्सनाजीको प्यानलबाट मेम्बरमा म उभिएको छु। हजुर
तपाईँले नेपाल उद्योग बाणिज्य महासङ्घको अहिले बहालवाला नै हुनुहुन्छ, दुईजना उपाध्यक्ष नयाँ उपाध्यक्ष बहालवाला हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यो तपाईँको प्यानलको वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र तपाईँको त्यो प्यानलका मेम्बरहरू अरू पनि हुनुहुन्छ, सो उहाँहरू अरूभन्दा फरक कसरी हुनुहुन्छ?
मैले कस्तो छ भने योभन्दा पहिला पनि मैले देखेको थिएँ उहाँहरूको, मैले बिजनेसम्यानलाई बिजनेस अगाडि बढेको तरिका, उनीहरूको बिजनेस इम्प्रुभ गरेको तरिकाले आङ्कलन गर्न सकिन्छ, एउटा त्यो पार्ट भयो। एउटा इकोनोमीको एडभोकेसी गरेको तरिकाले पनि हामीले आङ्कलन गर्न सक्छौँ। अब हाम्रो प्यानलमा चाहिँ भनौँ हाम्रा मेम्बरहरू एकदमै अब पहिला होटल थिएन भने अहिले दुई तिनवटा होटलको ओनर भइसके होइन, कोही हाइड्रोमा एकदमै राम्रो गरिरहनु भएको छ, कोही डक्टर हुनुहुन्छ होइन, कोही साना उसका पनि हुनुहुन्छ र हिजोको दिनमा पनि उहाँ धेरैजना चाहिँ दुईवटा तिनवटा मेम्बर भएर एउटा उद्योग बाणिज्य महासङ्घमा एउटा आवाज उठाउनको लागि, देशलाई एउटा गाइड गर्नको लागि जुन तरिकाले आउनुभएको छ त्यो हेर्दा चाहिँ उहाँहरू अलिक सक्षम हुनुहुन्छ, राम्रो हुनुहुन्छ भन्ने मलाई लाग्दछ। हजुर
अब तपाईँ उद्योग बाणिज्य महासङ्घको एसोसिएटमा भनौँ न, एसोसिएटतर्फको कार्यकारिणी सदस्य पदमा निर्वाचित भएपछि के कुरालाई चाहिँ बढी फोकस गर्नुहुन्छ त?
हजुर हजुर हजुर।
मैले बारम्बार भन्दै आएको छु, कुनै पनि पोलिसी मेकर अथवा कुनै पनि प्राइभेट सेक्टरले पहिला फोकस गर्दाखेरि मेरो देशको जनशक्ति कस्तो हो, मेरो देशमा के गर्न सकिन्छ, विभिन्न सेक्टर भनौँ न, ह्यान्डिक्राफ्ट छ, टेक्सटाइल छ, कृषि छ, टुरिज्म छ, सर्भिस छ, यी चार पाँचवटामा हामीले केलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ। र यहाँले भन्नुभयो मैले चाहिँ केलाई प्रोत्साहन गर्छु होइन, मैले हेर्दै गर्दा मैले अब कसो पनि सबभन्दा मलाई चाहिँ हाम्रो देशको पर्यटनमा चाहिँ एकदमै मलाई विश्वास छ। किनभने यदि पर्यटन टुरिज्मलाई मात्रै अगाडि हामीले बढाउन सक्यौँ भने त्यसमा धेरै हाम्रो देशको व्यवसायहरू आबद्ध छन्। ह्यान्डिक्राफ्ट पनि त्यसैमा जान्छ, कृषि पनि त्यसैमा जान्छ, टुरिज्म त भइहाल्यो होइन हजुर। यो भन्दै गर्दा मैले कसरी भन्नु होला, तपाईँले कसरी हुन्छ त, किनभने बाहिर विदेशबाट टुरिस्ट आउँछन्, त्यसपछि हाम्रो खानपिनहरू त्यसै राम्रो भइहाल्यो होइन, कृषिबाट हाम्रो खानपिन डेलीको कुराहरू भयो, त्यसपछि उहाँहरूलाई दिने गिफ्टहरू, उहाँहरूले लाने गिफ्टहरू, ए नेपालमा त यस्तो राम्रो वुडन ह्यान्डिक्राफ्ट छ अथवा नेपालमा मेटल ह्यान्डिक्राफ्ट छ, यस्तो छ, यो हामीले पनि लिएर जाउँ आफ्नो देशमा, भोलिको दिनमा यसको बिजनेस हामीले गरौँ भन्ने उहाँहरूले सोच्नुहुन्छ। अर्को कुरा हाम्रो लिभिङ स्ट्यान्डर्ड पनि अलिकति उच्च हुन्छ, किन अमेरिका, किन एक्सपोजर पाएको पिपलहरू हाम्रो गाउँ गाउँमा, हाम्रो अन्नपूर्ण बेस क्याम्पतिर, हाम्रो एभरेस्ट बेस क्याम्पतिर, हाम्रो रारा ताल भनौँ, फोक्सुन्डो, उनी उतातिरको जीवनस्तर पनि बढ्छ, साथै उता त्यहाँका अर्ग्यानिक कुराहरू, त्यहाँका हिमाल ताल पहाड सबै हेर्छन्। हामी त यहाँहरूलाई थाहा छ होला निश्चय पनि, अब मिडिया भाइहरू पढ्नुभयो होइन, हामी हस्पिटालिटीमा हाम्रो छ नि अतिथि देव भव होइन, हाम्रो यो एउटा भनौँ न सयौँ वर्षदेखि हामीले जहिले पनि हाम्रो कला संस्कृति कल्चर जेले पनि हामीले पाहुनालाई हामी बरु आफू नखाएर पनि पाहुनालाई सम्मान गर्छौँ। त्यो कुरा चाहिँ यी हाम्रा कल्चर, यी संस्कृतिहरू, यो नेपालको संस्कृति, यो नेपालको कल्चर भनेर ती विदेशी पाहुनाहरूले लान सक्छन्। र अलिकति केही केही कुराहरू चाहिँ हामीले भनौँ न अब त्यहाँ सपार्नु पनि पर्छ। जस्तो विदेशीहरूको लागि सेक्युरिटीको समस्या हुन्छ, हाइजिनको समस्या हुन्छ, यी कुराहरू मिलाउँदै हाम्रो देशलाई संसारमा चिनाउने हो भनेदेखि यो टुरिज्म चाहिँ हामीसँग we have already product भनेको हिमाल, पहाड, तराई, हिल साइड, यी हाम्रा एकदमै राम्रो, एकदम प्रेसियस हाम्रो प्रडक्टहरू छ। यसलाई हामीले चिनाउँछौँ जसले संसारले चिन्छ। त्यसैले गर्दा एउटा टुरिज्म पर्यटन यस्तो हो जहाँ चाहिँ मैले चाहिँ भोलिको दिनमा हामीले यसलाई अगाडि बढाउँ, राज्यले यो टुरिज्म व्यवसायी फ्रेन्डली इन्भाइरोमेन्ट ल्याइदियोस्। काठमाडौँ ओर्लिने बित्तिकै हाम्रो एउटा हुन्छ नि त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाटै कस्तो हाम्रो देश झल्कियोस्, आएर त काठमाडौँमा बस्ने हो, यहाँको बाटाघाटा राम्रो होस्, यहाँका भनौँ न ग्रिनरी मेन्टेन होस्। हामी सबैले यो सबै गर्दै हाम्रा मन्दिर मठहरू पनि छन् यहाँ हाम्रो एकदम के अरे सयौँ वर्ष अगाडिदेखिका होइन, यी यसमा पनि हरेक स्टोन, हरेक छाना, हरेक कुरामा एउटा इतिहास छ। भन्दाखेरि मैले के भन्छु भने देशलाई चिनाउने चाहिँ एउटा यो पर्यटन चाहिँ एकदमै ठुलो एउटा सम्भावना हो, एउटा भनौँ न एउटा बाटो पनि हो। र भोलिको दिनमा मैले चाहिँ उद्योग वाणिज्य महासङ्घमा सायद म अब यो टुरिज्म मार्फत नै हाम्रा साना मझौला पनि अगाडि बढाउने र देशलाई इन्टरनेसनल रूपमा, अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनारी गराउँदै हाम्रो देशलाई अगाडि बढाउँदै लान्छु भन्ने पनि। र जहाँसम्म आज म जुन पोलिसी मेकरसँग हिजोको दिनसँग मेरो कनेक्सन छ, मेरो एउटा पिआर छ, त्यसले गर्दाखेरि यो चाहियो त्यो चाहियो भन्ने कुरालाई पनि राज्यले पनि सकेसम्म पुरा गर्छ भन्ने पनि धेरै विश्वास छ मलाई। त्यसैले गर्दा मैले एउटा देशलाई, देशको इकोनोमीलाई अगाडि बढाउनको लागि र टुरिज्मलाई अगाडि बढाउनको लागि म महासङ्घमा आएको हुँ। म चाहिँ यहाँ अब एज अ कार्यकारी सदस्य हुँदा मैले हाम्रा वरिष्ठ उपाध्यक्ष, साथै अध्यक्षज्यू, साथै मेरो उपाध्यक्षलाई चाहिँ मैले मलाई चाहिँ यो कमिटी दिदियो भने डेफिनेटली मैले अझ एउटा नयाँ इट्टा थप्न सक्छु विकासको क्रममा भन्छु। हजुर
यो उद्योग वाणिज्य महासङ्घमा कति पोजिटिभ कुराहरू पनि छन्, नेगेटिभ कुराहरू पनि छन्।
हजुर हजुर
निर्वाचनको पूर्व सन्ध्यामा हामीले नेगेटिभ कुरा भन्दा पनि सुधार्नु पर्ने कुराहरू के के देख्नुहुन्छ त नेपाल उद्योग बाणिज्य महासङ्घमा? र अहिले गभर्मेन्ट नयाँ आएको छ, म्यानेज पनि नयाँ छ, सरकारसँग कसरी सहकार्य, एफएनसीसीआई कसरी सुधार्ने?
हजुर,
किनभने नेगेटिभ त छ नि त पाटो त्यहाँ, कोही व्यक्ति निहितमा लाने, आफ्नो व्यवहारमा मात्रै निर्णय गर्ने, आफ्ना सजिलो मात्रै काम गर्ने भन्ने जुन लाग्छ, ट्याग लागेको छ, त्यसलाई कसरी सुधार्ने र नेपाल सरकारसँग कसरी टाइअप गर्नुहुन्छ, कसरी थिङ्क ट्याङ्कको काम गर्न सक्नुहुन्छ तपाईँहरूले?
यस्तो अब इलेक्सन आइरहेछ, म इलेक्सनमा आउनु भनेको पनि धेरै पोजिटिभ कुराहरू देखेर म यहाँ आएर केही गर्न सक्छु भनेर, मेरो केही योगदान दिन सक्छु भनेर म आएको हो होइन। नेगेटिभ त त्यस्तो खासै मैले अहिले त्यति धेरै देखिसकेको छैन। पोजिटिभ एउटा सेतुको रूपमा पब्लिक र पोलिसी मेकरको बिचमा आएर व्यवसायी र पोलिसी मेकरको बिचमा एउटा सेतुको रूपमा निश्चय पनि महासङ्घले काम गर्छ। र अलिकति मलाई अब जुन तरिकाले देश अब यो एउटा यथार्थ छ, जति हाम्रो रूपमा विकास हुनुपर्ने त्यति विकास भएको छैन। सायद यो बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट पनि नभएर होला, सायद स्थिर सरकार नभएर पनि होला, सायद हाम्रा सब्सिडाइज लोनदेखि लिएर लो इन्ट्रेस्ट लोनदेखि लिएर यस्ता कुराहरूको पनि नभएर होला। यी सबै कुरा हामीलाई यसरी चाहिन्छ। हामीलाई ट्याक्समा वान डिजिटमा चाहियो। त्यसै गरी महासङ्घले जुन हिजोको दिनमा एकदम हाम्रो 14, 15, 16% इन्ट्रेस्ट बढिसकेको थियो, वान डिजिटमा ल्याउँछु भन्दा ल्यायो। यो सबै कुरा हेर्दाखेरि चाहिँ महासङ्घले, उद्योग बाणिज्य महासङ्घले गरेका कुराहरूलाई राज्यले हेर्दो पनि रहेछ जस्तो लाग्यो। र अब अझै पनि व्यापारीहरूको पक्षमा रहेर, देशको पक्षमा रहेर यो उद्योग बाणिज्य महासङ्घले राज्यसँग गर्ने कुरा अब म आज आइसकेपछि मैले डेफिनेटली साना मझौलाकोलाई पनि उहाँहरूको विचारधारालाई पनि लिएर राज्यलाई चाहिँ एउटा पोलिसी ल्याऊ र त्यो पोलिसी ल्याइरहँदा हरेक कुरा एउटै बास्केटमा ल्याउने होइन, हरेक सेक्टरलाई छुट्याएर ल्याउनु पर्यो। पोलिसी पनि कुनै पनि कुरा पोलिसीमा ल्याउँदाखेरि एउटै बास्केटमा नल्याउने, अर्को जोग्राफिकल्ली पनि हेर्नु पर्यो, हिमाल पहाड तराई, अर्को स्थानीय प्रदेश र सङ्घीय, यो हरेक सेक्टरको तिनटै तहलाई चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ। र अर्को कुरा मेरो देशको जोग्राफी के हो र मेरो देशको लाई केलाई फोकस गर्नुपर्छ। डेफिनेटली अहिले हामी अगाडि बढ्ला IT digital जुन चाहिँ राज्यले गरिरहेछ र राज्यलाई म thank you पनि भन्न चाहन्छु। अस्ति बिचमा महिला मन्त्रालय जाने भाइकै टिभीबाट मैले उसबाट मैले भनेको थिएँ, मलाई महिला मन्त्रालयबाट त्यहाँको मान्य सचिवज्यूले म्याडम यस्तो यस्तो भयो भन्ने तुरुन्तै भाइ पनि ट्याक्कै भेट भएर भाइले एउटा इन्टरभ्यू लिनुभयो र महिला मन्त्रालय नराखिकनै रोजगार उसमा महिलाको काम गर्छ भनेर त्यो गाभ्न खोजेको थियो र सायद सुने पनि जस्तो लाग्छ। र तुरुन्तै अहिले स्ट्रङली महिला जुन बोली बोलिएको थियो त्यही नै स्ट्रङली आइदियो। त्यो आउँदा चाहिँ राज्यलाई पनि व्यवसायहरूलाई के चाहिँदो रहेछ भन्ने कुरा राज्यले सुन्दो रहेछ भन्ने कुरा पनि मलाई थाहा भयो र महासङ्घले यस्तै महासङ्घको कुरा पनि सुनिरहेको छ र महासङ्घले भोलिको दिनमा पनि सानो र ठुलो अथवा बिचको सबैको कुरा लिएर एउटा देशलाई व्यवसाय फ्रेन्डली इन्भाइरोमेन्ट बनाउने, पोलिसी आएर पनि हुँदैन, पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट पनि गर्नुपर्छ। अहिलेको यो जेनजी सरकारबाट यो आन्दोलनपछि जुन नयाँ सरकार आएको छ यसबाट धेरै पोजिटिभ कुराहरू देखेको छ। जुन तरिकाले जुन अस्ति पनि भने मैले हिजोको दिनमा 70 वर्षभन्दा मुनिका धेरै हुन्थे मेम्बर अफ पार्लियामेन्ट, अहिले चाहिँ 70 वर्षभन्दा मुनिका दुईटा र 40 वर्षभन्दा मुनिका धेरै, र यस्तो 40 वर्षभन्दा मुनिका जुन सरकारमा आउनुभएको छ मेम्बर अफ पार्लियामेन्ट भन्नुहोस्, अब पोलिटिसियन भनौँ होइन, उहाँहरूले चाहिँ निश्चय पनि महासङ्घको कुराहरूलाई सुनेर देशलाई, देशको विकासलाई अगाडि बढाउँछ र यही कुरालाई चाहिँ अब महासङ्घले पनि लानुपर्छ। सायद मेरो विचारले भन्दा अहिलेको सरकार हामी सबैको बोली सुन्छ र महासङ्घले पनि अब यो हाम्रो चैत 29 र 30 पछि एउटा नयाँ नयाँ ग्रुपहरू आउँछ, एसोसिएट, जिल्ला नगर, कमोडिटी र नयाँ प्रेसिडेन्ट आउनुहुन्छ, उहाँहरूले एउटा एकत्रित भएर अनि विभिन्न वर्ग विभिन्न समुदायका व्यवसायीहरूको कुरा लिएर राज्यलाई सुनाउनुहुन्छ र म पनि त्यसमा हँस्ते र होस्ते लाग्छु र यसरी चाहिँ अगाडि बढ्छु।
अब अन्त्यमा सरकारले निर्णयहरू धेरैवटा निर्णय गरिसकेको छ, करिब करिब 2 साता पनि भएको छैन होला सरकार बनेको होइन।
भएको छैन। हजुर हजुर
2 सातामा हेर्नु भने 2 साता दिनको एउटा जस्ता निर्णयहरू गरिरहेछन्।
हजुर
सरकारले गरेको कामलाई तपाईँले कसरी हेर्नुहुन्छ आजको दिनसम्म?
हजुर। कस्तो हुन्छ भनेदेखि डेफिनेटली काम गर्न दिनुपर्छ। कोही पनि मान्छे, कोही पनि ऊहरू चाहिँ परिपक्व हरेक कुरामा पर्फेक्ट भन्ने हुँदैन। समेटेर हिँड्दै गर्छु भन्ने भावना छ कि छैन भन्ने कुरा बुझ्नुपर्छ होइन। र अहिलेको सरकारले चाहिँ केही कुरा डिसिसन गर्दै गर्दा राइट भयो होला, केही कुरामा कमी कमजोरी भयो होला, तर यसरी हेर्दा चाहिँ गर्छु भन्ने भावना देखिएको छ। मैले गृहमन्त्रीकै उदाहरण लिइरहँदाखेरि चाहिँ के भन्छु भनेदेखि उहाँले 24 घन्टा लगा जस्तो राख्छ राज्य निर्माण गर्नको लागि। उहाँले आफ्नो सुख सुविधा केही पनि हेर्नु भयो, एटलिस्ट गर्छु भन्ने सरकार त आएको छ। र मैले चाहिँ यसलाई पोजिटिभ लिन्छु। अब 2 हप्ता भएको छ, 100 दिनसम्म सायद राम्रो काम गर्ने सरकार आएको छ, हाम्रो देशले खोजेको जस्तो सरकार आएको छ जस्तो लाग्छ। र केही केही कुरा हामीले सम्हाल्दै, केही बिग्रेका कुरालाई समेट्दै, उहाँहरूलाई यसो गर भन्दै अनि अगाडि बढ्नुपर्छ। केही तलमाथि भयो भने पनि हामी ओहो के के नभयो भने नेगेटिभ गरिदिनु हुँदैन, हामी सकारात्मक वेले हेर्नुपर्छ। यो सरकारप्रति मलाई अलिक पुरा विश्वास छ। अहिले जुन तरिकाले दौडधुप गरेर गर्नुभएको छ, गरिरहनु भएको छ, जुन तरिकाले पढे लेखेको विज्ञहरू आउनुभएको छ, अब हेरौँ अहिले आउने बित्तिकै रिजल्ट हुँदैन, तर काम प्रक्रिया हेर्दाखेरि चाहिँ निश्चय पनि राम्रो छ जस्तो लाग्छ।
हुने बिरुवाको चिल्लो पात भने जस्तो।
म हुने बिरुवाको चिल्लोपात जस्तै हाम्रो सुदन गुरु, मैले कुनै पनि गृहमन्त्री त्यसरी काम गर्दा गर्दै सोफामै सुतेको देखेको छैन। कुनै पनि गृहमन्त्रीले के अरे बाटो हिँड्दाखेरि तपाईँले साइरन बजाउँदै अरूलाई क्लियर गर्दै होइन कि तपाईँ पनि जनतासँगै भएर हिँड, बरु तपाईँलाई ढिलो हुन्छ भने 1 घन्टा चाँडै हिँडिदेऊ। अनि अर्को कुरा के छ भने म्यान्डेटरी गरिदिनु भएको छ कि 10 to 5 office. हाम्रो त पहिला पहिला मैले देख्थेँ हजुर, मन्त्री नभएको बेलामा, मन्त्री कुनै काम विशेषले बाहिर गएको बेलामा सचिवज्यूहरू, कोही कोही सचिवज्यूहरू आज छुट्टी जस्तै भन्नुहुन्थ्यो कि अहिले एटलिस्ट काम गर्ने परिपाटी त उहाँले काम गरिदिनु भयो भने त हामी जनतालाई सजिलो भयो नि त, किन हामीले काम गर्ने त उहाँकै पोलिसीबाट हो नि त। त्यसैले मैले एकदम सकारात्मक ल्याएको छु हजुर।
हस्, समय र जानकारीको लागि आभारी।
Thank you so much यहाँहरूलाई मेरो यो दुई शब्द राखिदिनु भएकोमा म आफूलाई एउटा फर्चुनेट पनि ठान्छु र यही कुराहरू चाहिँ राज्यले पनि सुन्नुपर्ने, हामी प्राइभेट सेक्टरले पनि सुन्नुपर्ने। मैले जे जाने जे बुझेँ त्यही कुरालाई र मैले काम गर्दा गर्दै जे चाहिएको थियो त्यही कुरालाई मैले हजुरको मिडिया थ्रु मैले एउटा संवादको रूपमा राखेँ मैले। त्यसको लागि thank you so much हजुरहरूलाई।